नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। आज हामी वैदेशिक रोजगार बोर्ड सचिवालयले सञ्चालन गर्न लागेको निशुल्क एक महिने सीपमूलक तालिममा सहभागी हुन के गर्नुपर्छ, कति जनाले तालिम लिन सक्छन् र सम्पर्क कहाँ गर्ने, तालिमबारे जानकारीमूलक कुराकानीका साथमा पोखरामा भएको अभिमुखीकरण तालिममा सहभागी रोजगार संयोजकहरूका अनुभव सुनाउँदैछौं। कार्यक्रम सुन्दै रहनुहोला।
होइन, कता हो? फोन आएको छ।
फोन पनि आउँछ कहीँ, घन्टी पो त आउँछ। फोनको घन्टी सुने कि यो छोरालाई विदेश पठाउँदाखेरि लिएको ऋण तिर भन्ने फोन हो कि क्या हो नि, डर लाग्छ। छोराकै हो यो फोन। हेलो
बा,
पैसा पठाइस्?
के को पैसा पठाउने? अब मलाई नै फिर्ता पठाउने रे।
फिर्ता पठाउने? ल हुन नि, किन नि?
होइन, के भो भने के भो?
फर्मा लगा धारा बना भन्छ। मैले जान्दिनँ भनेको कि भारी बोक कि फिर्ता जा भन्छ। आफूसँग ज्ञान नभएपछि हामी त मान्छे नै होइनौँ जस्तो गर्छ। नभने जति तलब दिन्छ न इज्जत नै। आफूसँग सिप नभएपछि के गर्ने र खै?
अरे अब मैले छोरालाई विदेश पठाएको ऋण कसरी तिर्ने? कृष्ण,
मैले पहिले नै भने होइन, छोरालाई वैदेशिक रोजगारमा पठाउनु अघि सिप सिकाएर मात्रै पठाउनुस् भनेर। वैदेशिक रोजगार बोर्डले एक महिने निशुल्क तालिमको व्यवस्था गरेको छ।
छोराले सिप सिकेर गएको भए नेपाल फर्केपछि सोही सिप अनुसारको काम गर्न सकिहाल्थ्यो नि।
मेरो अरूको कुरा सुन्ने बानी नभएको हुनाले छोराले पनि दुःख पाए, मैले पनि दुःख पाएँ। कृष्ण।
वैदेशिक रोजगारमा जानु अघि सिप सिकेर मात्र जाउँ अथवा सिप सिकाएर मात्र पठाउँ र यसो गर्दा विदेशमा सिप अनुसारको काम, राम्रो तलब र काम गर्ने ठाउँमा सम्मान र आफ्नो व्यक्तिगत सुरक्षाबारे ज्ञान समेत पाइन्छ।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
अब सीपमूलक तालिमको कुरा। वैदेशिक रोजगार बोर्ड सचिवालयले यही महिनाबाटै सञ्चालन हुने गरी निशुल्क एक महिने सीपमूलक तालिम सञ्चालन गर्दैछ। उद्यमशील बनाउन सिकाउने तालिमलाई अनिवार्य रूपमा समेट्दै 15वटा सीपका विषयहरूको तालिम 55 जिल्लाका 232वटा स्थानीय तहमा सञ्चालन हुँदैछ। तालिम सञ्चालन गरिरहने तालिम केन्द्रहरूले बोर्डले बनाएको पाठ्यक्रम अनुसार तालिम सञ्चालन गर्नेछन्। यस वर्ष महिलाहरूलाई गार्मेन्ट मेसिन अपरेटर विषयको तालिम आवासीय रूपमा नै सञ्चालन गर्ने तयारी पनि छ सचिवालयको। अझ विदेश गएका श्रमिकका परिवारका सदस्यले पनि निशुल्क तालिम लिन सक्छन्।
बुझ्नुपर्ने कुरा के छ भने तालिममा सहभागी हुन केही कुरामा पनि पैसा लाग्दैन र विदेश जानलाई तालिम लिन खोजेको हो वा विदेश गएर आएको रिटर्नी हो वा श्रमिकको परिवारको सदस्य हो भन्ने तोके अनुसारको कागजात भने देखाउनुपर्छ। तालिम कति जनाले लिन पाउँछन्, तालिम लिनेलाई के कस्तो व्यवस्था छ त? सचिवालयको प्रशिक्षण तथा अध्ययन अनुसन्धान शाखाका तालिम हेर्ने शाखा अधिकृत सञ्जय अधिकारी।
वैदेशिक रोजगार बोर्डको सचिवालयले विदेश जान इच्छुक युवाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्दै आएको छ अघिल्ला वर्षहरूमा पनि। त्यसै गरी यो आर्थिक वर्षमा पनि बोर्डको सचिवालयले 20,080 जनालाई तालिम दिने लक्ष्य बनाएको छ। 232वटा स्थानीय तहमा 55वटा जिल्लामा हामी यो तालिम सञ्चालन गर्दैछौँ। गत साल 6,000लाई तालिम लक्ष्य राखिएको थियो भने योपालि 20,000लाई तालिम लक्ष्य राखिएको छ। यसपालि विदेशबाट फर्किएका श्रमिक, विदेशमा रहेका श्रमिकका परिवारका सदस्यले लिने तालिम तथा विदेश जान इच्छुक युवाहरूले लिने तालिममा उद्यमशीलताको पनि कम्पोनेन्ट विषय रहेको हुँदाखेरि उहाँहरूले तालिम मात्र नभइकन उद्यमशीलताको एउटा नयाँ ज्ञान पनि थाहा पाउनुहुनेछ। त्यसै गरी यो पालिको तालिममा हामीले महिलाहरूलाई आवश्यक सिपमूलक तालिम पनि दिने व्यवस्था गरेका छौँ। यी सम्पूर्ण तालिमहरू निशुल्क हुनेछन्, कसैले एकै रुपियाँ तिर्नुपर्ने छैन। कुनै पनि बहानामा खाजा खाना दर्ता, कुनै पनि बहानामा तालिम प्रदायक संस्थाले रकम उठाउन पाउनुहुने छैन। त्यस्तो भएको खण्डमा तपाईँहरूले वैदेशिक रोजगार बोर्डको सचिवालयलाई उजुरी गुनासो पनि गर्न सक्नुहुन्छ। आफै पनि स्वरोजगार र उद्यमी बन्न सक्ने हुँदाखेरि यसपालि उद्यमशीलताको विषयलाई पनि समावेश गरेर तालिमलाई बृहत र गुणस्तरीय बनाउने हिसाबमा हामी अगाडि बढेका छौँ। 15वटा विषयमा अलिकति धेरै स्थानीय तहबाट र युवाहरूबाट माग भइआएको विषयहरू चाहिँ इलेक्ट्रिसियन, मेसन, त्यसै गरी हेर्दाखेरि चाहिँ हस्पिटालिटीसँग सम्बन्धित अलिकति तालिम, वेटर, कुक, हाउसकिपिङ अटेन्डेन्टहरू चाहिँ उहाँले बढ्ता माग गर्नुभएको छ। पर्यटन क्षेत्रमा, हस्पिटालिटी क्षेत्रमा सहज हुने सिपहरू चाहिँ माग भएर आएको छ। र त्यसै गरी महिलाको हकमा चाहिँ ब्युटिसियन पनि रहेको छ र हामीले धेरै महिलाहरू चाहिँ सिलाइ कटाइका लागि गार्मेन्ट मेसिन अपरेटरका लागि पनि विदेश जाने हुँदाखेरि चाहिँ गार्मेन्ट मेसिन अपरेटरलाई हामीले योपालि आवश्यक तालिम नै बनाएर निशुल्क आवश्यक तालिम सञ्चालन गरेका छौँ। त्यस हिसाबले हेर्दाखेरि महिलाका हकमा ब्युटिसियन र गार्मेन्ट मेसिन अपरेटर र पुरुषहरूका हकमा र अन्य सबैका हकमा चाहिँ housekeeping attendant, waiter, kitchen helper, electrician जस्ता विषयहरूलाई हामीले प्राथमिकतामा राखेका छौँ।
स्थानीय तह आफैले पनि विभिन्न तालिमहरू सञ्चालन गरिराखेको हुन्छ। ती तालिम र बोर्डले गर्ने तालिममा फरक छ कि?
वैदेशिक रोजगार बोर्डको सचिवालयले सञ्चालन गर्ने तालिमको करिकुलम, त्यसको तालिम अवधि, त्यसको तालिम शुल्क आफै निर्माण गर्ने हुँदा र त्यसको गुणस्तर पनि कायम गर्न बोर्ड आफै सक्रिय रहेको छ। अन्य तालिमहरू पनि रहेका छन्। हरेकको आफ्नै करिकुलम हुने हुँदाखेरि बोर्डको करिकुलम चाहिँ सम्बन्धित तालिम प्रदायक संस्था, सिटिबिटी सङ्घका विभिन्न सरकारवाला पक्षहरूसँग बसेर निर्माण गरिएको हुँदाखेरि यो एउटा करिकुलममा आधारित छ। यसलाई थप परिष्कृत बनाउने हामी योजना पनि बनाइरहेका छौँ।
सहभागीहरूको लागि के के व्यवस्था गरिएको हुन्छ?
हामीले सञ्चालन गर्ने तालिम 80% प्रयोगात्मक हुन्छ, 20% सैद्धान्तिक हुन्छ, जसले गर्दा प्रयोगात्मक कक्षामा सामग्रीहरू भरपुर मात्रामा पुगोस् भनेर पनि हामीले पर्याप्त रकम छुट्याएका छौँ। त्यसै गरी दिनभरि तालिम लिँदाखेरि चाहिँ भोको बस्नु नपरोस् भनेर खाजाको व्यवस्था गरेका छौँ र आवश्यक तालिमको हकमा प्रदेश स्तर रूपमा सञ्चालन हुने आवश्यक तालिमको हकमा चाहिँ घर छोडेर टाढा गएर बस्नु पर्दाखेरि समस्या पर्छ भनेर महिलाहरूका निम्ति होस्टेलको व्यवस्था सहित हामीले यो तालिम सञ्चालन गरेका छौँ।
Beautician, kitchen helper, waiter, mason, electrician, garment machine operator, house painter लगायतका निशुल्क तालिम लिन उमेरको हद तोकिएको छ। विदेश जान चाहनेको उमेर 18 देखि 35 वर्ष तोकिएको छ। शाखा अधिकृत सञ्जय अधिकारी।
नेपाली नागरिकता भए पुग्छ, उमेर 18 वर्ष पुगेको हुनु पर्यो, 35 वर्ष नकटेको हुनु पर्यो। विदेशबाट फर्किएका श्रमिक र परिवारको हकमा श्रमिक विदेशबाट फर्किएको भने पासपोर्टको फोटो पासपोर्ट अनिवार्य चाहिन्छ, फोटोकपी। त्यसै गरी श्रमिकका परिवारहरू रहनुहुन्छ भने श्रमिक परिवारजन श्रमिक हो भनेर पुष्टि गर्ने पासपोर्टको फोटोकपी र साथै अन्य कुनै नाता पुष्टि हुने कागजात भए पुग्छ। विदेश जान इच्छुक र आवश्यक तालिम लिने महिलाहरूले चाहिँ पासपोर्टको फोटोकपी अनिवार्य र पासपोर्ट बनाउन लाग्नु भएको छ भने पासपोर्ट बनाउन दिएको केही निस्सा भयो भने यदि दुईटा तिनवटा कागज भयो भने उहाँहरूले त्यो तालिममा योग्य हो भन्ने पुष्टि हुन्छ। अन्यथा अरू कुनै जटिलता, कानुनी जटिलता, कागजी प्रक्रिया जटिलताहरू छैनन्।
तर पनि डाइरेक्ट सोध्न पर्यो भने के गर्न सकिन्छ?
बोर्डबाट सञ्चालन हुने तालिमको सम्पूर्ण विवरणहरू बोर्डको वेबसाइटमा अपलोड गरिएको छ। वेबसाइट हेर्न सक्ने व्यक्तिहरूले बोर्डको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ विवरणहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। बोर्डको वेबसाइटमा पहुँच नहुनेहरूले पैसा नलाग्ने नम्बर 1141 पनि फोन गरेर विवरण बुझ्न सक्नुहुन्छ, अथवा थप यस विषयमा अझ बुझ्न मन लागेको छ भने बोर्डको सचिवालयको तालिमसँग सम्बन्धित एउटा फोन नम्बर रहेको छ, जसमा वाट्सएप गरेर अथवा कल गरेर पनि बुझ्न सक्नुहुनेछ। यो हामी आफैले हेर्छौँ यो नम्बर, उहाँहरूले सम्पर्क गर्ने नम्बर रहेको छ 97 64 64 03 02। म फेरि दोहोऱ्याउँछु, 97 64 64 03 02।
यो तालिम सफल बनाउनको लागि अरू कसैलाई पनि आह्वान गर्नुपर्ने छ कि?
हजुर, हामीले सञ्चालन गर्ने तालिम स्थानीय तहमा आम नेपाली नागरिकका लागि भएको कारणले गर्दा यो तालिममा प्रत्यक्ष रूपमा समुदायका व्यक्तिहरू गएर तालिम के कस्तो भइरहेछ हेर्न सक्नुहुन्छ, तालिमको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी तालिम सफल पार्न स्वयं जो वैदेशिक रोजगारमा जान इच्छुक हुनुहुन्छ उहाँहरू पनि सचेत चनाखो भएर तालिममा सहभागी हुने, तालिमको बारेमा जानकारी लिने, त्यसै गरी तालिममा थप सुधार गर्नुपर्ने कुराहरू छन् भने वैदेशिक रोजगार बोर्डसँग समक्ष राख्ने, त्यसै गरी तालिम सञ्चालन भइरहेको स्थानमा स्थानीय जनप्रतिनिधिहरू, प्रदेश जनप्रतिनिधिहरू गएर पनि र लोकल मिडियाहरू पनि गएर पनि तालिमको गुणस्तर के कस्तो छ हेर्न सक्नुहुन्छ, तालिमको सञ्चालनको राम्रा पक्षहरू पनि ल्याउन सक्नुहुन्छ, सुधारका पक्ष पनि ल्याउन सक्नुहुन्छ। त्यसै गरी पूर्ण सफल पार्न सम्पूर्ण पक्षहरूको हात रहेको छ।
अन्तिममा हजुरलाई यो सिपको महत्व कसैलाई बुझाउँदाखेरि कसरी बुझाउनुहुन्छ?
हामीले सुनिरहेको भनाइ छ, उखान छ, माछा मार्न सिकाउनु माछा नदिनु भने जस्तै हो। यदि हामीले सिप नलिकन विदेश गयौँ अथवा सिप बिना चाहिँ कसैमा आश्रित हुन खोज्यौँ भने सदैव आश्रित मात्रै हुनुपर्छ। आफ्नो हातमा सिप छ भने कसैको भर पर्नु पर्दैन। यही सिपले तपाईँलाई स्वतन्त्र, सक्षम, आत्मविश्वासी र आर्थिक रूपमा सुदृढ पनि बनाउँछ। त्यसैले सिप बिना केही पनि हुँदैन। सिप अनिवार्य सिक्न जरुरी छ। सिप लिएर जीवन अगाडि बढाउन सहज हुन्छ।
अहिले सञ्चालन हुने तालिम आधारभूत तालिम मात्र हो। तालिम सञ्चालनको लागि तालिम केन्द्रहरूलाई सहभागिता अनुसार प्रायोजन बोर्ड सचिवालयले गर्ने हुँदा तालिमलाई प्रभावकारी बनाउन स्थानीय तहका जनप्रतिनिधि, रोजगार संयोजक, आप्रवासी स्रोत केन्द्रका परामर्शकर्ता एवं सचेत नागरिक सबैको भूमिका छ। तालिमबारे राम्रोसँग बुझ्न वैदेशिक रोजगार बोर्ड सचिवालयको वेबसाइट feb.gov.np मा हेर्न वा 1141 मा निशुल्क कल गर्न वा 97 64 640 302 मा सम्पर्क गर्न सकिन्छ। आफ्नै पालिकामा निशुल्क सञ्चालन हुने तालिम बेलैमा लिइराखौं। अब रोजगार संयोजकका अनुभवहरू सुनौ। गत साता दुई प्रदेशका रोजगार संयोजकहरूलाई लक्षित गरेर वैदेशिक रोजगार बोर्ड सचिवालयले अभिमुखीकरण तालिम सञ्चालन गर्यो। सचिवालयले दिने सेवाहरू जस्तै मृतक श्रमिकको परिवारले पाउने 10 लाख आर्थिक सहायता, उपचार खर्च बापत पाउने रकम, 12 कक्षासम्म पढ्नका लागि पाउने छात्रवृत्ति लगायतका सेवा लिन काठमाडौँ आउन नपर्ने बनाउन रोजगार संयोजकको के कस्तो भूमिका रहन सक्छ, स्थानीय तहबाटै कसरी सेवा प्रदान गर्न सकिन्छ, के के कुरामा रोजगार संयोजकलाई अधिकार दिएको हुन्छ र कसरी संयोजन गर्न सक्छन् भन्ने प्राविधिक विषयको जानकारी गराउने र कामलाई सहज बनाउने उद्देश्यले पोखरामा अभिमुखीकरण तालिम सञ्चालन भएको हो। बोर्ड सचिवालयले पोखरामा सम्पन्न गरेको 2 दिने दक्षता अभिवृद्धि क्षमता अभिवृद्धि सम्बन्धी कार्यक्रमका सन्दर्भमा सहकर्मी दिननाथ बरालको सहयोगमा तयार पारिएको एक सामग्री।
वैदेशिक रोजगार बोर्डको सचिवालयले लुम्बिनी प्रदेशका दुई जिल्ला गुल्मी र पाल्पा सहित गण्डकी प्रदेशका 11 जिल्लाका रोजगार सेवा केन्द्रका कर्मचारीहरूका लागि पोखरामा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। बोर्ड सचिवालयका कार्यक्रम अधिकृत हरिप्रसाद चपाईले पालिकामा रहेका रोजगार संयोजक लगायत रोजगार सेवा केन्द्रका कर्मचारीहरूलाई दिएको अभिमुखीकरणको उद्देश्यबारे प्रश्न पार्दै बोर्डका सेवामा सहजीकरण हुने बताउनुभयो।
कर्मचारीहरूलाई क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको हो। यस कार्यक्रमले स्थानीय स्तरमा कार्यरत रोजगार सेवा केन्द्रमा कार्यरत कर्मचारी र फोकल पर्सनहरूले स्थानीय स्तरबाटै आएका निवेदनहरू वैदेशिक रोजगार बोर्ड सचिवालयको फेमिस सफ्टवेयरमा इन्ट्री गरेर त्यसपछि बोर्डलाई प्राप्त हुन्छ। बोर्डलाई प्राप्त भइसकेपछि हामीले त्यो निवेदन हेरेर उहाँहरूलाई चाहिँ सम्बन्धित व्यक्तिको खातामा क्षतिपूर्ति रकमहरू प्रदान गर्ने गरेका छौं। विशेष गरी वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको लागि कल्याणकारी सम्बन्धी कार्य गर्ने गर्छ। सबै कामहरू चाहिँ हामीले स्थानीय स्तरबाटै, स्थानीय पालिकाबाट र रोजगार सेवा केन्द्रबाट नै हामीले त्यो सुरुवात गर्ने उद्देश्यले व्यक्तिहरूलाई सहज र सहज तरिकाले सेवा प्राप्त गर्नलाई सजिलो होस् भन्ने उद्देश्यले स्थानीय स्तरमा कार्यरत रोजगार सेवा केन्द्रका कर्मचारीहरूलाई क्षमता अभिवृद्धिको लागि यो कार्यक्रम आयोजना गरिएको हो।
अभिमुखीकरण कार्यक्रम समापनपछि सहभागी रोजगार सेवा केन्द्रका कर्मचारीहरूले कार्यक्रम उपयोगी भएको र अभिमुखीकरणबाट सिक्ने अवसर पाएको धारणा राख्नु भएको थियो।
गणेश प्रसाद रेग्मी, पाल्पा रामपुर नगरपालिकाबाट। कार्यक्रममा चाहिँ हामीले वैदेशिक रोजगार बोर्डबाट प्रदान गरिने सेवाहरूको बारेमा सिकेका छौँ र यसलाई हामीले अब पालिका स्तरबाट नै फेमिस सफ्टवेयर प्रणालीबाट अपलोडहरू गर्ने र सेवा सुविधाहरू सिस्टमबाट नै उपलब्ध गराउने गरी सिकेका छौँ।
सरिना श्रेष्ठ, मनाङ जिल्लाको चामी गाउँपालिका रोजगार सहायक। यति धेरै जानकारी चाहिँ थिएन, हामीहरूले पनि गर्न चाहिँ गरिरहेको छौँ, इन्डाइरेक्टली गरिरहेको छौँ, अरूको सहायताबाट गरिरहेको थियौँ अहिलेसम्म। अब अहिले चाहिँ यो ट्रेनिङबाट चाहिँ हामी आफैले पनि गर्न सक्ने, जस अब धेरै नै कुराहरू सिकेको चाहिँ छौँ। धेरै राम्रो भयो तालिम चाहिँ।
म धर्म गुरुङ, रोजगार संयोजक, गौर्दी गाउँपालिका, लमजुङ। खास गरी यो राज्यले गरेको जुन चाहिँ प्रक्रियाहरू छन् ती प्रक्रियाहरू चाहिँ स्थानीय तह मार्फत चाहिँ गर्ने एउटा व्यवस्था गरेको छ। त्यसको चाहिँ हामीले एउटा चाहिँ नेतृत्व गरेर काम गरिरहेको छ अहिलेसम्मको अनुभवमा। र हामीले गरेका कामहरूमा अलि चाहिँ तपाईँको त्रुटिहरू हुन सक्छन् भन्ने कुराहरूमा त्यसमा पुनर्ताजगीको रूपमा अहिले चाहिँ हामीले सिप चाहिँ सिक्ने चाहिँ अवस्था छ। यो सिपबाट गरेका आफ्नो चाहिँ कामहरू हामीले आफ्नो स्थानीय तहमा गएर हामी राम्रोसँग काम गर्नेछौँ।
म विष्णु प्रसाद दाहाल, पोखरा महानगरपालिकाको रोजगार संयोजक। समयमै आर्थिक सहायता प्राप्त हुने गरी इन्ट्री गर्न सकिन्छ, त्यो चाहिँ हामीलाई थप सिकाइएको छ र त्यसमा हामीले हाम्रो क्षमता अभिवृद्धि भएको महसुस पनि गरेका छौँ।
शुभ राणा, म मध्यबिन्दु नगरपालिकाको रोजगार संयोजक, नवलपरासी बर्दघाट संस्था पूर्व। सिस्टममै बसेर हामीले त्यहीँबाट निवेदनहरू दिएर पनि हामीले सहजै सेवाग्राहीलाई चाहिँ सुविधा दिन सक्छौँ भन्ने कुरामा चाहिँ अलिकति आफ्नो चाहिँ कन्फिडेन्स लेभल चाहिँ बढेको महसुस गरेको छु।
निशुल्क छोटो अवधिको सिप सिक्न चाहनुहुन्छ भने आजै श्रमाधान कल सेन्टरको 1141 मा कल गरेर बुझ्नुहोला। त्यहाँ कल गर्न पैसा लाग्दैन। लौ त, आजलाई कार्यक्रमको समय सकिने लाग्यो। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।